नमस्कार, म कृष्ण ढकाल। तपाईँले यति बेला गाउँले अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। स्वदेश र विदेशमा रहेर हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। र आज हामी विशेष गरी नवलपरासी जिल्लाको बर्दघाट नगरपालिका वडा नम्बर 2 मा रहेको चिसापानी सामुदायिक वन र यो वनले गरिरहेका एक्टिभिटी अर्थात् काम के गरिरहेको छ, कसरी सञ्चालन भइरहेको छ, यी र यससँग सम्बन्धित रहेर कुराकानी गर्नका लागि गइरहेका छौँ। हामीसँग हुनुहुन्छ चिसापानी सामुदायिक वन उपभोक्ता समुहका अध्यक्ष होम बहादुर गुरुङजी हुनुहुन्छ। उहाँसँग कुराकानीलाई अगाडि बढाउँ। अध्यक्षज्यूलाई स्वागत छ।
हजुर नमस्कार यहाँलाई।
आराम हुनुहुन्छ?
हजुर आराम।
यो नेपालमा वन संरक्षण गर्न चुनौती पनि छ र राम्रो पनि छ र हाम्रो पनि छ भनिरहँदा तपाईँ यो वन क्षेत्रमा धेरै लाग्नु भएको छ, तपाईँको अनुभवले के भन्छ?
मेरो अनुभवले त अब वन चुनौती त छ। चुनौती कस्तो हिसाबमा छ भन्दाखेरि सबैले नबुझेको खण्डमा, सबैले बुझेर वन सम्बन्धी महत्त्व बुझेर लागेको खण्डमा चाहिँ यो एकदमै सरल छ। त्यो नबुझेर नबुझे जस्तो गर्ने अनि त्यसपछि बुझ्न नचाहने यो खालको चाहिँ प्रवृत्ति भयो भनेदेखि चुनौती चाहिँ छ।
अब यो हामी ठ्याक्कै नवलपरासी जिल्लामा आउने हो भने नवलपरासी जिल्लाका सामुदायिक वनहरूको अवस्था र यो चिसापानी सामुदायिक वनको अवस्थामा फरक चाहिँ तपाईँ के पाउनुहुन्छ?
सामुदायिक वनको अवस्थामा नवलपरासीमा एक किसिमले भन्ने हो भनेदेखि अब आजभन्दा लगभग 61-62 सालतिर नेपाल सरकारको पनि एउटा अलिकति नीतिमा धेरै फरक पर्छ। त्यो नीतिमा कसरी फरक पर्छ, तराईका सामुदायिक वनहरू हस्तान्तरण गर्न हुन्छ, गर्न पर्छ भनेर एउटै मन्त्रीले आजको दिनमा एउटा निर्णय गर्छ, भोलिपल्ट त्यही मन्त्रीले फेरि अर्को निर्णय गर्छ तराईको सामुदायिक वन हस्तान्तरण गर्न हुँदैन भनेर निर्णय गर्यो। त्यसको विरुद्धमा फेकोफोन नवलपरासीले चाहिँ एउटा चाहिँ 11 दिनको चाहिँ आन्दोलन गर्यो। आन्दोलन तालाबन्दी वन निकायका सबै आन्दोलन गरिसकेपछि त्यहाँबाट बल्ल चाहिँ 2061-62 जुन फेकोफोनको चाहिँ आन्दोलन छ, 11 दिने जुन आन्दोलन छ, त्यहाँबाट चाहिँ जिल्ला वन अधिकृतले अबदेखि नवलपरासीमा चाहिँ हस्तान्तरण गर्ने भनेर चाहिँ एउटा चाहिँ होटल एभरेस्ट पावर सोकीमा एउटा चाहिँ वार्ता भएको थियो। त्यही वार्ता अनुसार हस्तान्तरण खुल्यो। खुलिसकेपछि चिसापानी सामुदायिक वन 2065 सालमा चाहिँ यो चाहिँ हस्तान्तरण सफल लिनलाई सफल भएको।
अब 2065 सालदेखि आफ्नो यात्रा अगाडि बढाएको चिसापानी सामुदायिक वनले अहिले धेरैलाई रोजगारी पनि दिइरहेको अवस्था छ। कतिलाई रोजगारी दिएको छ, यसले के के गरेको छ, आयमूलकसँगै वन संरक्षणसँगै अगाडि बढेका अभियानका बारेमा जानकारी गराउँ।
अब यो चिसापानी सामुदायिक वन उपभोक्ता समूहले दिएको रोजगारीको हिसाबले हो भनेदेखि दैनिक हामीसँग कामदार भनेको 10देखि 15 जना चाहिँ अटुटै हुन्छ दैनिक ज्यालामा काम गर्ने।
ती ज्यालादारी भए तर मासिक रोजगार हो, तर ज्यालादारी मासिकसँगै तिनीहरूलाई हामी जुन दिइरहेका छौँ नि दैनिक एकदम मासिक रूपमा दिने कति अथवा चाहिँ दैनिक ज्यालादारी दिने कति?
त्यो ज्यालादारी रोजगारै हो, रोजगारै हो। मासिक रूपमा दिने भनेको हाम्रो 2 जना कार्यालयमा छौँ है, एउटा कार्यालय सहायक र एउटा कार्यालय सचिव, 2 जना भयो। त्यसपछि 3 जना चाहिँ वन हेरालु छ, एउटा भेसल प्राविधिक छ, गर्दाखेरि 6 जना
भनेपछि 5जनालाई मासिक, 5-6 जनालाई मासिक रूपमा चाहिँ पेमेन्ट गरेको छ भने 15 जनालाई स्वरोजगार बनाएर दैनिक करारमा काम गराएको छ।
छ। एकदम
भनेपछि यसले 15-20 जनाको परिवारलाई आश्रित बनाएर दैनिक रूपमा यसले रोजगार सिर्जना गरेको छ।
त्यो चाहिँ प्रत्यक्ष रूपमा देखिने भयो।
प्रत्यक्ष
अब सिजनली चाहिँ अप्रत्यक्ष रूपमा सिजनली अब यो चाहिँ जस्तै झाडी सफाइको कुराहरू भयो होइन, अग्नि नियन्त्रणका कुराहरू भए, यस्तो बेलामा चाहिँ अलिकति वनमा अलिकति चाहिँ हामीले सक्रियता बढ्ने पर्ने बेलामा पनि त्यो बेलामा पनि हामीले चाहिँ जस्तै वन विभागबाट होइन, वनस्पति विभागबाट हामीले चाहिँ अनुदानका कार्यक्रम पनि ल्यायौँ।
सक्रियता बढ्ने र रोजगारी पनि सिर्जना बढी हुने।
त्यो ल्याए बापत लगभग गत वर्षमा 900 जनाले दैनिक 500को दरले चाहिँ ज्याला लिएर हामीले रोजगारी पनि दियौँ।
अब यो सँगसँगै यो वन अन्य सामुदायिक वनभन्दा अलि फरक छ। यसले चाहिँ जैविक विविधतालाई पनि संरक्षण गर्दै अब यहाँ चाहिँ आयमूलक वनभित्र आयमूलक बहु उत्पादनहरू गरेको छ भन्ने चाहिँ के के उत्पादन गरेको छ, कहाँ कहाँ यसको बजार छ, कसरी सञ्चालन गरेको छ, यसको बारेमा अलिकति भनिदिनुहोस् न।
यो आयमूलक उत्पादन भन्नाले चाहिँ हामीले यो माटोले के मागेको छ, बजारमा के को डिमान्ड छ र कुनै पनि चिज उत्पादन भइसकेपछि त्यसले मार्केट पाउँछ कि पाउँदैन त्यसको पहिला ग्यारेन्टी हुनु पर्यो। छन त यो झारपातहरू सबै चिज जडीबुटी नै हो, तर पनि चिन्न पर्यो, त्यसको मार्केटिङ हुन सक्नु पर्यो। हामी यस्तो गर्छौँ कि जुन विषयमा गएर हामी तालिम प्राप्त गऱ्यौँ त्यो तालिम प्राप्तको आधारमा त्यसको मार्केट खोज्छौँ। मार्केट खोजिसकेपछि बाइब्याक ग्यारेन्टीको चाहिँ व्यवस्था हुन्छ भनेदेखि मात्रै हामी त्यो खेती गर्छौँ। जस्तै अहिले हामीसँग भएको चाहिँ सिटोनेला, लेमन ग्रास, पामरोजा, यो तिनवटा बाइब्याक ग्यारेन्टी छ हामीसँग।
त्यो बाइब्याक ग्यारेन्टी भएको हुनाले यो छाता उडे जस्तो हैसियत बिग्रेको, नेपाल सरकारले वास्तवमा सामुदायिक वनलाई दिने वन भनेको हैसियत बिग्रेको, सरकारले सुधार्न नसकेको वन अब चाहिँ जनतालाई दियो भने सुध्रिन्छ है, सप्रिन्छ है। घोडाभन्दा मुनि गोली हान्दाखेरि पनि बचाउन नसकेको अवस्थामा अहिले उपभोक्तालाई जिम्मा दिइसकेपछि नाङ्गा डाँडा काँडा पनि भाराभारा भएर अहिले चाहिँ सफल सामुदायिक वनको देश नेपाल भनेर, सगरमाथाको देश नेपाल भनेर, बुद्ध जन्मेको देश नेपाल भनेर चिनिनेमा चाहिँ सफल भएको चाहिँ एउटा त्यो माथिको एउटा प्रतीक सामुदायिक वन हो। यसले कीर्तिमान कायम गरेको छ। त्यसो हुनाले अब यो जडीबुटी बहुआयामिक जुन छ यो चिजहरू चाहिँ वास्तवमा हामीले उत्पादन गर्छौँ, र मेटेरियल मात्रै उत्पादन गर्छौँ हामी। म अहिले व्यक्तिगत हिसाबले, मेरो संस्थागत हिसाबले अझै म नेपाल सरकारसँग के चाहिँ माग गर्न चाहन्छु भन्दा त्यसलाई चाहिँ रिफाइन गरेर त्यसलाई चाहिँ त्यो जुन जस्तै सिटोनेलाको तेल हामी दिन्छौँ, लेमन ग्रासको तेल हामी दिन्छौँ, पामरोजाको तेल हामी दिन्छौँ, तर त्यो तेल विदेश नजाओस्, युरोप नजाओस्, स्वदेशमै त्यसलाई रिफाइन गरेर अथवा त्यसलाई चाहिँ कुन किसिमको चाहिँ सामानमा उपयोग हुने हो त्यो खालको चाहिँ फ्याक्ट्री।
स्वदेशमै होस्
र अर्को कुरो चाहिँ ल्याब टेस्टको कुराहरू छ होइन। व्यापारीले जे पनि भन्न सक्छ, समस्या हामीसँग उत्पादन भएको तेल त मूल्य घटाउनु छ भने हामीलाई त थाहा हुँदैन, त्यो प्राविधिक ज्ञान त छैन। ल्याब टेस्टमा चाहिँ तपाईँको चाहिँ अलिक कमजोर खालको आयो, अलिकति सस्तोमा दिनुभयो लान्छु भन्ने खालका कुराहरू पनि आउलान्, ठगिन पनि सक्छन्,
भनेपछि के छ सम्भावना? नेपाल सरकार ल्याब टेस्ट गर्न सक्ने सम्भावना, प्रशोधन केन्द्र स्थापना गर्न सक्ने सम्भावना छ या छैन?
सम्भावना मजाले छ। कार्यान्वयनमा जान पर्यो। कुकाठलाई सिजनिङ गरेर काठलाई चाहिँ एकदम चाहिँ जीवनभर नकुहिने खालको चाहिँ एउटा प्रविधि ल्याऊँ भनेर कतिपय सिजनिङ मेसिनहरू पनि ल्याएर राखे नि।
हाम्रो वनले उत्पादन गरेको पामालोजा लगायतका तेलहरू अहिले कुन कुन बजारमा जान्छ, हामीले कति जति बिक्री गर्छौँ, कति आम्दानी गरेका छौँ र त्योलाई कसरी व्यवस्थापन गरेका छौँ भनेर यदि जनताले, तपाईँका उपभोक्ताहरूले चासो राखे, स्वदेश विदेशमा रहने अन्तर्राष्ट्रिय स्तरकाले पामारोजा चाहिँ बर्दघाटमा रहेछ, यो तेल पाउँदो रहेछ, यसलाई कसरी चाहिँ पाउन सकिन्छ, के छ यसको दर रेट भाउ के हो भनेर यदि चासो राखिरहेका छन् भने उनीहरूका लागि तपाईँहरूले के भन्न चाहनुहुन्छ?
अब यसो छ, मैले यसैमा जोड्न खोजेको, त्यो सिजनिङ मिल भनेको यसैमा जोड्न खोजेको हो। यसलाई निरन्तरता दिन सक्नुपर्छ र निरन्तरता दिँदाखेरि चाहिँ हामीले र मेटेरियल मात्रै उत्पादन गर्ने हो, त्यसलाई चाहिँ प्रशोधन गरेर त्यो सामान जस्तै सिटोनेलाको तेल साबुन, सरफ, स्याम्पू बनाउनमा प्रयोग गर्छ एउटा, अर्को मोटरसाइकल धुने लिक्विड त्यसमा प्रयोग गर्छ, अनि त्यसपछि गएर चाहिँ अगरबत्ती जस्तै मच्छर मार्ने जुन अगरबत्ती हुन्छ त्यसमा प्रयोग गर्छ। त्यो सामानहरू हामी तेल त यहाँ तयार गर्छौँ। भन्न खोजेको ती सामानहरू प्रयोग गर्ने जुन उत्पादन गर्ने फ्याक्ट्रीहरू यहाँ प्रशस्त भइदियो भने हामी बाहिर चाहिँ मार्केट खोज्नुपर्ने आवश्यकता हुँदैन, स्थानीयमै उत्पादन
स्थानीय उत्पादनले स्थानीय बजार पायो भने त्यसले स्थानीयको स्वरोजगार सँगसँगै समृद्धि ल्याउँछ भन्ने यहाँको धारणा हो।
मजाले मजाले मजाले
ठिक छ, हामी त्यसलाई चाहिँ अगाडि बढ्न सरकार निकायसँग हामी आग्रह गरौँ र अब हामी चिसापानी सामुदायिक वनकै हैसियततिर वनले गरेका कामतिर फर्कौँ न। अहिले वन व्यवस्थापन, वैज्ञानिक वन व्यवस्थापन नेपालका लागि एउटा चाहिँ दिगो व्यवस्थापन हो भनेर लागि छ। यो वन पनि चिसापानी सामुदायिक वन नि वैज्ञानिक वन व्यवस्थापनमा अगाडि बढिरहेको छ। 80 वर्ष प्लटिङ अगाडि चलिरहेको छ। कति प्लटिङमा काम गर्नुभएको छ, तपाईँको अनुभवले के भन्छ, के यसबारेमा के भन्नुहुन्छ?
वन काटेर हरियो रुख काटेर थुप्रै आम्दानी हुन्छ भन्ने उद्देश्यका साथ हामीले लागेको चाहिँ होइन। हामी प्र्याक्टिकली हिसाबमा वैज्ञानिक वन सिद्धान्त राम्रो हो, उद्देश्य राम्रो हो, तर त्यसलाई प्रयोग गर्ने विधि कस्तो हो त्यसमा चाहिँ भर पर्छ। जस्तै कार्यसमितिमा के हुन्छ भन्दाखेरि चाहिँ जम्मा 3 वर्ष कार्यकाल हुन्छ। त्यो 3 वर्ष कार्यकालमा वैज्ञानिक वन व्यवस्थापन भनेको त्यहीँनिर फरक पर्छ। 3 वर्ष कार्यकालमा त्यो समितिले त्यो कुरा बुझ्दा बुझ्दै फेरि अर्को नयाँ समिति आउँछ, फेरि त्यो नयाँ समितिले बुझ्दा बुझ्दै अर्को समिति आउँछ। त्यो गर्दाखेरि अलिकति चुनौती चाहिँ त्यहाँनिर छ।
भनेपछि नेपालमा वैज्ञानिक वन व्यवस्थापनको चुनौती भनेको समितिको हेरफेर नै पहिलो समस्या हो।
पहिलो समस्या त्यहाँनिर देखिन्छ। किन भन्दा उसले राम्रोसँग बुझ्न नपाउँदै नयाँ समिति आउँछ, उसले पनि सिक्न नपाउँदै अर्को नयाँ समिति आउँछ। भनेपछि यो चाहिँ अलिकति चुनौतीको विषय छ। अलिकति
अब यसलाई तपाईँले भने चाहिँ तपाईँकै कुरा सापट्टि राखेर एउटै समितिलाई ल यो धेरै कार्यकालसम्म त गरेर अनुभव लिई भन्यो भने त्यहाँभित्र अनियमितता र पारदर्शीका कुरामा पनि त प्रश्नवाचक चिन्ह उठ्ला नि।
अनियमित त सुन्नुहोस्, सही एकदम चाहिँ राम्रो कुरा गर्नुभयो। मैले भन्न खोजेको लङ टाइम राख्नुपर्छ भन्न खोजेको होइन, पुरै समिति लङ टाइम होइन, केही समिति पुरानो समिति अनुभव भएका समितिलाई, पहिलाको जुन अनुभव भएको पुरानो समितिलाई केही एक कार्यकाल फेरि थपेर अलिक सम्मानित तरिकाले राखेर त्यो किसिमको पुरानोसँग नयाँले सिक्ने त्यो तयारी हुने सकिन्छ सकिन्छ।
अनि त्यसलाई यसो पनि गर्न सक्यो, सल्लाहकार समिति बनाउन सक्ला, अनुभवीहरूलाई ल्याएर फेरि त्यो ज्ञान लिन पनि त सकियो। नेतृत्व परिवर्तन हुँदैमा तिनीहरू त बस्ती समुदाय क्षेत्र छोडेर जाने त होइनन्, उनीहरूका अनुभव र ज्ञानलाई सदुपयोग गर्न सक्ने अर्को समितिमा खुबी पनि त हुनु पर्यो नि।
ए हजुरले भन्नुभयो जस्तो चाहिँ भइदिए त ठिकै थियो। अलिकति यहाँ चाहिँ फेरि चाहिँ अब अहिले त बाउछोरामा पनि तनाव छ, राजनीतिक पार्टीको हिसाबले पार्टीगत हिसाबले घुस्दाखेरि त्यो पार्टीको मेरो पार्टीको नेतृत्व हुनुपर्छ, त्यो पार्टीको हुनुहुन्न, त्यो किसिमले जुन संस्कार छ त्यसले गर्दाखेरि श्रीमान श्रीमतीमा मनमुटाव भएको छ, छोरा बुहारीको चाहिँ मनमुटाव भएको छ भने यो त सामाजिक संस्था हो, मन लाए गरिदिन्छ, मन नलाए नगरिदिन्छ, उसको जीवन सधैँभरि गुजरात चल्ने पनि होइन।
भनेपछि यसले पनि राजनीतिले यसलाई पनि धक्कल गरेको छ, यहाँको भनाइ छ।
अलि एकदम समस्या त्यहाँनिर पनि छ। भन्न खोजेको के भन्दा
अब हाम्रो ठिक छ, हामी अब फेरि वनतिर फर्कौँ न। हाम्रो चिसापानी सामुदायिक वनको क्षेत्रफल कति हो, कहाँसम्म छ, के छ?
क्षेत्रफल भनेको हाम्रो 495 समथिङ हेक्टर छ है। हाम्रो माथिल्लो भेग भनेको हामीसँग त्यहाँ सदुपयोग लिन सक्ने अवस्था छैन, किनभने अब ढलापाडा निकाल्ने हो, चुरे क्षेत्र पर्छ त्यहाँनिर। चुरे क्षेत्र भन्ने चुरे नै हामी भन्दैनौँ, चुरेको पनि हामी चाहिँ विवादित छौँ, हामी चुरे भन्न चाहन्नौँ। हामीलाई हस्तान्तरण यो जुन हस्तान्तरण गरेर दिने बेलामा चाहिँ पूर्वमा चाहिँ पारिजात सामुदायिक वन, पश्चिममा वनशक्ति सामुदायिक वन, उत्तरमा चाहिँ महाभारत श्रृङ्खला, दक्षिणमा महेन्द्र राजमार्ग भनेर 4 किल्ला जोडेर चाहिँ हामीलाई चाहिँ खुलाएर दिएको कार्ययोजना हो। त्यो भएको हुनाले हामीसँग चुरे पर्दैन, हामी दावाको साथ भन्छौँ। तर नेपाल सरकारले जबरजस्ती चुरे नै भनेर चाहिँ लगाएको छ।
चुरेछ भन्छ। अब तपाईँ यसको उपभोक्ता, तपाईँ जस्तो वनको चौकीलाई बताइरहँदा यसका उपभोग गर्ने उपभोक्ताहरू कहाँसम्म छन्, कुन कुन?
चुरेको हाम्रो चाहिँ भारतको सिमाना पालीनन्दन गाउँपालिका हाल र साबिक चाहिँ रामपुर खडौना शङ्करपुरसम्म 18 किलोमिटर हाम्रो चाहिँ दक्षिणका वनदेखि टाढा रहेका दक्षिणका उपभोक्तालाई पनि समावेश गरेर उपभोक्ता बनाएको समावेशी कार्ययोजना भएको हाम्रो सामुदायिक वन हो।
अब यो समावेशी टेबलमा र सबैमा समावेशी देखिन्छ, व्यवहार त के छ, यसको सदुपयोग गर्ने, यसको संरक्षण गर्ने? बढी जसो नेपालमा के भन्ने गरिएको छ भने यो वनमा कस्तो छ, दक्षिणी भेगका उपभोक्ताहरू त्यसको वनको पहुँचमा पनि टाढा रहने, संरक्षणमा पनि टाढा रहने, अस्तित्वमा पनि टाढा हुने, जो चाहिँ उत्तरी क्षेत्रमा छन् त्यही उपभोक्ताहरूको चाहिँ सामूहिकता बढ्ने र चाहिँ त्यसको नेतृत्वदेखि लिएर उपभोग तिनीहरूले पाएका छन्, हामी चाहिँ वञ्चित छौँ भनेर दक्षिणी उपभोक्ताहरूको यो गुनासो रहने गर्छ। चिसापानी सामुदायिक वनको हकमा के छ?
अब अरू सामुदायिकमा के छ त्यो मैले ठ्याक्कै भन्न अलिकति सकिँदैन होइन। तर चिसापानी सामुदायिक वनको हकमा हो भने हामीले समिति बनाउने क्रममा पनि केही भाइटल पोस्ट हामी दक्षिणको उपभोक्तालाई पनि दिएको छौँ। सहसचिव र उपाध्यक्ष दक्षिणको उपभोक्ता नेतृत्वमा पनि उहाँलाई जिम्मा दिएको छौँ। सदुपयोगको हिसाबमा भन्ने हो भनेदेखि अलिकति दाउरा ल्याउने क्रममा चाहिँ नजिक वनदेखि नजिकैले ल्यायो होला बढी नै, र झ्यापै आगोलागी हुँदाखेरि निभाउने क्रममा पनि नजिकै उपभोक्ता छिटो समावेश हुन सक्छन्। र जुन काठ वितरणको कुरा छ, अलिक नियमित तरिकाले बेच्ने चाहिँ खालको चाहिँ यो दाउरा वितरणको कुरा छ, जनसङ्ख्या उतै छन्, दक्षिणकै साथीहरू छन्। हामीले भागा जुन रेटमा छ, रेटमा दक्षिणका टाढाकालाई यति लिउँ, नजिकलाई यति लिउँ, त्यो खालको कुरा हामी भेदभाव गरेको छैन, बराबर दर रेटमा दिएको छ होइन। अब पाउनुपर्ने सुविधा बराबरी हिसाबले दिएको छ। यो दक्षिणको र टाढाको र यो नजिकको भन्ने उपभोक्ता हामीले चाहिँ छुट्याएको छैनौँ, बराबरी हिसाबले दिएको छौँ।
अब यसमा सरसर्ती अब यो उपभोक्ता सङ्घले आर्थिक पाटोलाई पनि हेरौँ न। यो वनको वार्षिक लगभग आम्दानी र खर्चको आर्थिक कुरा गर्ने हो भने यो वनले कति जति आयार्जन गर्न सकेको छ, कति खर्च गर्न सकेको छ अथवा बचत गर्न पनि के कसो सकेको छ, यसका स्रोतका आधारहरू के के छन्, के छ?
स्रोतका आधारहरू भनेको त चिसापानी सामुदायिक वनको त मेन त अब त्यो काठै हो है, काठ दाउरा बिक्री नै हो। काठ दाउरा बिक्रीमा पनि अब लगभग वार्षिक हाम्रो 60 लाख समथिङ, अब 60 लाखभन्दा माथि नै जान्छ, सेरोफेरोमा रहन्छ।
सेरोफेरो
त्यो सेरोफेरोमा रहँदाखेरि चाहिँ हाम्रो विकास निर्माणका कुराहरूमा पनि हामी खर्च गर्नुपर्छ। वन ऐन नियमावलीले के भन्छ भने कम्तीमा पनि 35% चाहिँ 35% गरिबी स्वरोजगारमा चाहिँ लगाउनुपर्छ र चाहिँ 40% वन विकासमा गर्नुपर्छ, 25% अब चाहिँ सामाजिक विकास अब निर्माण अब गर्नुपर्छ भन्ने खालको कुराहरू छ।
सामाजिक खर्च।
त्यही अनुसारमा सेरोफेरो ठ्याक्कै यही त गर्न सकिन्न, कहिले कतै अलिकति बढी जाला, कहिले कतै अलिक कम जाला, तर हामी गर्न चाहिँ सबैलाई समेटेर, जस्तै अब गत वर्ष 2-3 वर्ष अगाडि एकदमै डुबान क्षेत्र थियो, शङ्करपुर क्षेत्रमा एकदम डुबान थियो। त्यहाँको डुबान क्षेत्रमा पनि हामीले गरिब पहिचान गरेर जसले घर बनाउन सक्दैन त्यो खालको गरिब पहिचान गरेर चाहिँ हरेक वर्ष 3टा घर निर्माण गर्ने भन्ने हाम्रो चाहिँ कार्य के अरे हाम्रो चाहिँ साधारण सभाले पास गरेर बनाएको थियो। त्यही अनुसार हामीले चाहिँ वर्षमा चाहिँ गत वर्ष एउटा बनाइयो, अब त्यो अलिकति हामी पुरा हुन सकेको विभिन्न कारणहरूले गर्दाखेरि रोकिएको छ। अब अहिले एउटा बन्दैछ। अर्को अब यो साधारण सभापछि चाहिँ तत्काल एउटा घर हामी सुरु गर्छौँ, गरिब विपन्नलाई चाहिँ आवास निर्माण गरिदिने, डुबान क्षेत्रबाट चाहिँ तलको पानीको भागबाट अलिकति माथि उठाएर आवास निर्माण गरिदिने भन्ने हाम्रो योजना छ, त्यो बनाइराखेको छ। अर्को कुरा अलिकति यो विद्यालयहरूमा चाहिँ बेन्च डेस्कहरू नभएको ठाउँहरूमा, फर्निचरहरू अभाव भएको ठाउँमा सरकारले पनि ठ्याक्कै नजर लगाउन नसक्ने अवस्थामा, त्यस्तो अवस्थामा पनि हामीले डेस्क बेन्चहरू बनाएर वितरण पनि गऱ्यौँ। र अब स्वास्थ्यको लागि पनि उपचार गर्नलाई एकदमै गाह्रो भयो। मुटुको रोगीहरू त्यस्तो खालको व्यक्तिहरू जुन निवेदन लिएर यहाँ आउँछ भनेदेखि हामीले मुटु रोगी हृदय रोगको लागि भनेर झनै जो जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले हाम्रा उपभोक्ताभित्रकालाई हामीले 10,000 रुपियाँ केही न केही सहयोग होस् भनेर स्वास्थ्यमा पनि हामीले लगानी गरेका छौँ। विकास निर्माणका कुराहरूमा पनि खानेपानीमा पनि केही केही रकमहरू हामी दिने गरेका छौँ, त्यसलाई निरन्तरता राखिराखेको अवस्था छ। र चाहिँ बाटोघाटोमा चाहिँ अब यो चाहिँ ग्राभेल गर्ने जुन खालको कुराहरू छ त्यसमा पनि हामीले सहयोग गरिराखेको अवस्था छ।
ठ्याक्कै तपाईँको कार्यकालमा तपाईँ सचिव पनि हुनुभयो, अहिले अध्यक्ष पनि हुनुभएको छ, अनुभवको हिसाबले छ। तपाईँको कार्यकालमा भएका नमुना कामहरू भन्नु पर्यो अथवा अगाडि सारेका योजनाका बारेमा भन्नु पर्यो भने तपाईँ के भन्नुहुन्छ?
नमुनाको हिसाबमा त त्यही त अब त्यही निरन्तरता छ।
निरन्तरता मात्र छ त्यसलाई,
अब नयाँ काममा निरन्तरता भन्दा पनि अब नयाँ काम पनि केही सुरुवात गरेको छ, अझै गर्ने सुरुवात गर्ने चाहिँ योजना पनि छ। त्यो मध्येमा चाहिँ अलिकति हाम्रो यो खोलादेखि उत्तरपट्टि साइडमा एउटा खोला छ, यो हाम्रो अफिसदेखि उत्तरपट्टि, त्यहाँ विभिन्न समुदायहरू जस्तै यहाँ स्थानीय मगर समुदाय अलिकति बाहुल्यता भएको ठाउँ हो। उहाँहरूले चाहिँ दाह संस्कार, मृत्युपछि दाह संस्कार गर्ने क्रममा त्रिवेणी लानुहुन्न उहाँहरूले, होइन, यहीँ हाम्रै नजिक खोला छ, यहीँ दाह संस्कार गरौँ भन्ने खालको कुराहरू गर्नुहुन्छ, उठाउनुहुन्छ, ती कुराहरू उठाउनुहुन्छ। अव्यवस्थित तरिकाले दाह संस्कार हुन्थ्यो। त्यो ठाउँमा हामीले चाहिँ एउटा समाधि स्थल दाह संस्कारको लागि एउटा प्लेट बनाएर खोलाको छेउमा व्यवस्थित बनाइदियो।
व्यवस्थित दाह संस्कार स्थल बनाउँदै हुनुहुन्छ,
त्यो बनाउँदाखेरि पनि फेरि अहिले के भयो भन्दाखेरि चाहिँ त्यहाँ मौसम सधैँभरि सफा रहँदैन। अब मृत्यु संस्कार दाह संस्कारको लागि गयो भने कहीँ बर्सात भइहाल्यो भनेदेखि ओतो लाग्ने कहीँ पनि ठाउँ छैन। त्यो भएको हुनाले त्यही दाह संस्कारकै ठाउँमा हामीले चाहिँ त्यही मलामीहरू बस्ने दाह संस्कार सब यात्रामा जानेहरूलाई पानीको ओतोको लागि भनेर हामीले एउटा ट्रस्ट पनि बनाइदिएको छ।
ट्रस्ट बनाउँदा
एउटा कुरो त्यहाँ छ, खानेपानीको व्यवस्था पनि छ, त्यहाँ जोडिएको छ। यी सुविधाहरू चाहिँ हामीले दिएको छ। अब हामीले गर्ने भनेको चाहिँ अलिकति अहिलेको नयाँ हलचल अनुसार नेपाल सरकार पनि हरेक स्थानीय तहमा एउटा यो पर्यटकीय स्थललाई अलिकति बढी जोड दिनुपर्छ भन्ने खालको योजनाहरू आइरहेको हुनाले हाम्रो चिसापानी सामुदायिक वन उपभोक्ता समूहले पनि नजिकै रहेको हाम्रो चाहिँ एउटा पोखरी छ, त्यो पोखरीलाई चाहिँ पर्यटकीय स्थल निर्माण गर्ने भन्ने योजना बनाइरहेको त्यो अब हाम्रो साधारण सभाले पास गरेर हामी अगाडि बढ्ने भन्ने योजना छ।
प्रविधिलाई योजनामा हुन्छ। हुन्छ, हामीलाई महत्त्वपूर्ण समय दिनुभएको छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँले भन्नै पर्ने कुरा, मैले सोध्न बिर्सेको कुरा केही छैन, सठिकमा भन्न सक्नुहुन्छ।
अब अन्तमा यहाँहरूले जुन जिज्ञासा लिएर चिसापानी सामुदायिक वनलाई सम्झेर जुन आउनुभयो त्यसको लागि धन्यवाद। र मैले भन्नै पर्ने यो सन्देशको रूपमा म धनी छु, मलाई यो जङ्गल किन चाहियो र त्यो नभनौँ, कसैले पनि त्यो कुरा नगरौँ। र म धनी छु, मैले कृत्रिम अक्सिजन लिएर सास फेरौँला, त्यो पनि नभनौँ। म धनी छु, गर्मी भयो भने म एसी लगाउँला, पङ्खा लगाएर बस्दिउँला, मलाई जङ्गल किन चाहियो, त्यो पनि नभनौँ। धनी गरिब टाढा नजिक सबै मिलेर यो जङ्गललाई हराभरा बनाउन अत्यन्तै आवश्यक छ। किन भन्दा जब हामी जङ्गल संरक्षण गर्न सक्दैनौँ, त्यो जङ्गल संरक्षण गरिएन भने पानीका मुहानहरू सुक्छ। पानीका मुहान सुकिसकेपछि खोला बग्दैन, खोला नबगेपछि नदी बग्दैन, नदी नबगेपछि जलविद्युत आयोजनाहरू बन्द हुन्छ। जलविद्युत आयोजना बन्द भइसकेपछि तपाईँको फ्रिज कहाँबाट चल्छ, एसी कहाँबाट चल्छ, पङ्खा कहाँबाट चल्छ? तपाईँ धनी भएको त्यो पङ्खा पैसाको बिटोले पङ्खा हम्काएर काम चल्दैन, पैसाको बुझो मुखमा हालेर अक्सिजन पाउँदैन। त्यस कारणले हामी सबै नागरिकहरू, यो देशका सम्पूर्ण नागरिकहरूले बिर्सनै नहुने कुरो के रहेछ भने आजको यो सन्देशलाई एकजना मान्छे बाँच्नको लागि कम्तीमा पनि 20 वर्ष उमेर पुगेको 6वटा रुखको आवश्यकता पर्छ। त्यो 6वटा रुखमध्ये मैले आज 100 ग्रामको एउटा बिरुवा ल्याएर रोप्यो, आँप रोप्यौँ अथवा लिची रोप्यौँ अथवा बकाइनो रोप्यौँ, सिसो रोप्यौँ, 100 ग्रामको एउटा बिरुवा रोपिएको थियो भने त्यो बिरुवा हुर्किँदै जाँदा हुर्किँदै जाँदा त्यसको चाहिँ ओजन 1 किलो 500 ग्राम हुन्छ। जब 1 किलो 500 ग्राम पुग्छ त्यो बेलामा त्यो बिरुवाले 1.23 ग्राम अक्सिजन वायुमण्डलमा फाल्छ, 1.69 ग्राम कार्बन सञ्चित गर्छ। त्यो गरे बापत त्यो हामीले उत्पादन गरेको कार्बन त्यसले वायुमण्डल फिल्टर गर्ने काम त्यो बिरुवाले गर्छ भने त्यो बिरुवाले फालेको अक्सिजन लिएर हामी सेकेन्ड सेकेन्डमा सास फेरेका छौँ। त्यो भएको हुनाले म बाँच्नको लागि, हामी बाँच्नको लागि भयो भने यो चाहिँ जङ्गल बचाउनु पर्ने रहेछ भन्ने सन्देश सबैले बुझुन् र बुझ्न सफल रहुन् भन्ने मेरो पनि शुभकामना।
हुन्छ, अहिले यति बेरसम्म गाउँले अनलाइन टेलिभिजनलाई समय दिनुभयो, समय र संवादको लागि धन्यवाद। दर्शक महानुभावहरू, यहाँले यतिन्जेल हेर्नुभयो र सुन्नुभयो कि चिसापानी सामुदायिक वन उपभोक्ता समुहले अहिलेसम्म गरेका काम र त्यसका योजनाका बारेमा केन्द्रित रहेर सामुदायिक वनका अध्यक्ष होम बहादुर गुरुङसँग गरिएको यो कुराकानीसँगै अहिलेलाई म कृष्ण ढकाल पनि बिदा हुन्छु। नमस्ते।